नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसीसीलाई संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयले यतिबेला नेपालको आन्तरिक राजनीति मात्र तरंगित भएको छैन। यसै विषयलाई लिएर विश्वका दुई शक्ति राष्ट्र अमेरिका र चीन पनि आम्ने सामने भएका छन्। यसले नेपालभित्र चीन कि अमेरिका भन्नेमा पनि नजानिदो तरिकाले जनमत तयार भइरहेको छ। सामाजिक सञ्जालमा आएका टिप्पणी तथा प्रतिक्रियाहरूले त्यसको संकेत गरेको छ। तर लामो समयदेखि एमसीसी नेपालमा विवादित र अनिर्णित बने पनि एमसीसीको नेपाल कम्प्याक्ट अन्तर्गत नेपालले रातो माटेमा 385 रोपनी जग्गा खरिद गरिसकेको छ। 400 केभी सब स्टेशन निर्माणका लागि भने लक्ष्मी फेदी, दमौली, न्यू बुटवल र हेटौडामा नेपाल विद्युत प्राधिकरणकै जमिनमा पूर्वाधार निर्माण गर्ने सहमति भएको छ। उता अमेरिकी सरकार उसका करदाताबाट उठ्ने यो रकमको खर्च, उपयोग या अनुपयोगका लागि त्यहाँको सिनेट कमिटिको निगरानी तथा त्यो प्रति जवाफदेही रहनुपर्छ। लामो समय अनिश्चयमा रहेको परियोजनाबारे सिनेट समक्ष चित्त बुझ्दो जवाफ दिनुपर्ने बाध्यतामा अमेरिकी विदेश विभाग छ। त्यसैले त्यहाँका सहायक मन्त्री हदैसम्मको गैर जिम्मेवार देखिएका नेपाली नेताहरू समक्ष अलि कडै धम्कीको शैलीमा पेश भइरहेका छन्। त्यसैले नेपाली जनमतलाई थप अमेरिका विरुद्ध धकेलेको छ। यता एमसीसीका बारेमा चिनिया अभिव्यक्ति पनि नेपालका लागि अनुचित रहेको र यो नेपाल र अमेरिका बीच द्विपक्षीय विषय भएकाले चीन प्रवेश गर्न अस्वाभाविक भन्दै कूटनीतिक तहमा आपत्ति जनाइएको छ। माघ 15 गते बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका थिए कि एमसीसीको बहानामा नेपालमा अमेरिका र चीन बीच लडाईं भइरहेको छ। त्यतिबेला देउवाले गठबन्धनको बैठकमा यसोभन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपमा उत्रिएका थिएनन्। दुवै मुलुकका प्रतिनिधिले दलका नेताहरू र कूटनीतिक क्षेत्रका जानकारहरू मार्फत काम गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीनका कूटनीतिज्ञहरूको प्रस्तुतिले प्रधानमन्त्री देउवाले गरेको आशंका पुष्टि हुँदै गइरहेको छ। एमसीसी संसदमा टेबल नहुँदै शक्ति राष्ट्रका भू राजनीतिक स्वार्थको बाछिटा नेपालमा देखिन थालेको छ। एमसीसी सँगको सम्झौतामा अब राष्ट्रिय बहसभन्दा अन्तर्राष्ट्रिय टकराव चर्को भएको छ। देशभित्र एमसीसी विरुद्ध उठिरहेका विरोधका स्वरबारे अमेरिकाले हिंसात्मक गतिविधि स्वीकार्न नहुने भन्दै धम्कीपूर्ण भाषा दोहोऱ्याएको छ भने अर्को शक्ति राष्ट्र चीनले अमेरिकाले नेपालमा धम्कीपूर्ण कूटनीति गर्न थालेको भन्दै प्रतिरोध गर्ने चेतावनी दिएको छ। एमसीसी बारे चीनको आधिकारिक धारणा यो नै पहिलो हो। यी दुवै मित्र राष्ट्रको अस्वाभाविक सक्रियताले शुभ संकेत गरेको छैन। नेपाली नेताहरूले सही समयमा सही निर्णय लिन नसक्दा हाम्रो सार्वभौम देश भूराजनीतिक भुमरीको चपेटामा आइपरेको छ। हिजोसम्म एमसीसीमा जे निर्णय लिए पनि नेपाल स्वतन्त्र थियो भने अब नचाहँदा नचाहँदै शक्ति राष्ट्रहरू आम्ने सामने भएका छन्। यसले नेपालको हित नगर्ने अन्तर्राष्ट्रिय मामिलाका विज्ञहरूले चिन्ता गरिरहेका छन्। विश्वका दुई शक्तिशाली मुलुक नेपालभित्रको बहसलाई लिएर आरोप प्रत्यारोप गरिरहेको परिस्थितिमा नेपालले आफ्नो राष्ट्रिय स्वार्थ हेरेर अघि बढ्नुपर्ने विज्ञहरूको भनाइ छ। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ र शक्ति विस्तारका लागि कूटनीतिक अभिव्यक्ति दिनु नयाँ होइन, तर शक्ति केन्द्रहरूलाई आफ्नो देशको पक्ष र विपक्षमा बोल्ने वातावरण सिर्जना गर्ने नेपाली दलका नेताहरूको अपरिपक्व कूटनीति प्रदर्शनलाई भने अस्वाभाविक मान्नै पर्ने कूटनीति मामिलाका जानकारहरू बताउँछन्। यसमा नेताहरूको दोहोरो बोली, राजनीतिक अवसरवाद र अहिले गरिहालौं पछि देखा जाएगा भन्ने खालको तदर्थवादले भूमिका खेलिरहेको छ। 27 माघमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी बारे तत्काल निर्णय लिन आग्रह गरेका थिए। मन्त्री लुले एमसीसी फिर्ता भए अमेरिकी सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराइएको अर्थमा बुझ्ने चेतावनी दिएका थिए। यद्यपि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकाले कुनै धम्की नदिएको स्पष्टीकरण दिएका थिए। त्यसअघि 15 माघमै चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख सङ ताओले करिब 1 घण्टा भर्चुअल संवाद गरेका थिए। एमसीसी अनुमोदनको बाटोमा नजान प्रचण्डलाई त्यतिबेला दबाब दिएका थिए। एमसीसीलाई लिएर चिनियाहरू नेपालमा पहिलादेखि नै सक्रिय थिए। सन् 2017मा एमसीसीलाई इन्डो पेसिफिक सैन्य रणनीति आईपीएस को अङ्ग बनाउने निर्णय गरेपछि नै नेपालमा सुरु हुँदै गएको एमसीसी परियोजनाबारे चीनको चासो बढेको थियो। स्वशासित क्षेत्र तिब्बतसँग नेपालको उत्तरी सिमाना जोडिएको र तिब्बतमाथि अमेरिकाको चासो रहेकाले नेपालमा आउने आर्थिक सहयोग वा सुरक्षाका मामिलामा चीन अलि धेरै सचेत देखिन्छ। अहिले उसको यो सचेतता मुखर भएको मात्रै हो। यसरी केही अघिसम्म दलका नेताहरूलाई भित्री रूपमा दबाब दिँदै आएका शक्ति राष्ट्र अमेरिका र चीन पछिल्लो पटक खुलेआम उत्रिएका छन्। यसले उनीहरूको सामरिक स्वार्थलाई त बल पुग्ला, तर नेपालको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय उपस्थिति बारे भने जबरजस्त प्रश्न छाडेको छ। सन् 2015 पछि अमेरिका र चीनको भू राजनीतिक टकराव बढिरहेको छ र नेपाल भौगोलिक अवस्थितिका दृष्टिले संवेदनशील स्थानमा छ। यही कारण भारत र चीन मात्र होइन, अमेरिकासँग पनि सन्तुलित सम्बन्ध राख्न सक्नुपर्नेछ। तर विडम्बना बदलिएको सन्दर्भमा विकास भइरहेको अवस्थालाई कुशलतापूर्वक परिचालन गरेर अवसरमा परिणत गर्नुभन्दा नेपाली राजनीतिक नेतृत्वले यसलाई गिजोलिरहेका छन्। उनीहरूले राष्ट्रिय स्वार्थलाई पार्टी र गुटगत स्वार्थसँग लेनदेन गरिरहेका छन्। नेताहरूले सञ्चालन गरेको अपरिपक्व कूटनीतिले नेपाललाई विदेशी शक्ति केन्द्रको खेल मैदान बन्ने निश्चित प्राय छ। एमसीसी सम्झौता संशोधन बिना अनुमोदन गर्न नहुने अडानमा रहेका सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकी अधिकारीले एमसीसी सम्झौता फागुनभित्र अनुमोदन नभए खारेज हुने र त्यसपछि नेपालले नाकाबन्दी समेत बेहोर्नुपर्ने चेतावनी दिएको दाहालले एक अन्तर्वार्तामा स्वीकारिसकेका छन्। एकातिर माओवादी अध्यक्षको चिनिया कम्युनिस्ट पार्टीका नेतासँग भिडियो वार्ता हुनु र अर्कोतिर एमसीसी सम्झौतामा माओवादीले अडान लिनुलाई अमेरिकी पक्षले चीनको निर्देशनमा प्रचण्ड चलेको विश्लेषण गरेको छ। प्रचण्ड अहिले पनि प्रधानमन्त्री देउवा मार्फत अमेरिकी पक्षलाई फेब्रुअरी 28 को समयसीमा पछि धकेल्न मनाउन सकिने विश्वासमा छन्। उस्तै परे अमेरिकालाई फेरि अर्को पत्र लेखेर एमसीसी सम्झौता अनुमोदनको समयसीमा बढाउन सकिने अध्यक्षको विश्वास छ। तर ताजा घटनाक्रमले एमसीसी अब नेपालको चाहना भन्दा पनि चीन र अमेरिकाको स्वार्थको विषय बनेको स्पष्टै देखाएको छ। एमसीसी परियोजना जसरी पनि ल्याऊ भनेर अमेरिकाले भन्नु र चीनले त्यसलाई रोक्न खोज्नुलाई उनीहरूकै सामरिक स्वार्थसँग जोडेर हेर्नुपर्ने विज्ञहरू बताउँछन्। यो प्रतिस्पर्धा र स्वार्थको लडाईं यसअघि उनीहरू बीच निकै चलिरहेकै थियो, तर नेपाली नेताहरूले उनीहरूको लडाईंको भूमि नेपाललाई बनाउन निम्ता दिएर कूटनीतिक अज्ञानता प्रदर्शन गरिरहेका छन्। कतिपय विश्लेषकहरू नेपालमा चीन र अमेरिका आमने सामने भएपछि अब भारतले जे भन्छ अमेरिकी परियोजनाको भविष्य त्यही अनुसार निश्चित हुने पनि ठान्छन्। जे होस्, प्रमुख राजनैतिक दलहरूले सहमतिका आधारमा विवेकपूर्ण निर्णय नलिए अब सडक र सदन दुवै एमसीसी मुद्दाले नेपालको कूटनीतिलाई गम्भीर धक्का दिने खतरा उत्पन्न भएको छ। त्यसैले समय छँदै अहिले बिग्रन सुरु गरेको परिस्थितिलाई सम्हाल्न प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले उच्च कूटनीतिक चातुर्यता देखाउनुपर्छ। एकातिर चीन र अमेरिकाका राजदूतलाई बोलाएर नेपाललाई खेल मैदान नबनाइयोस् भन्ने स्पष्ट सन्देश दिन सक्नुपर्छ। तिब्बती खाम्पा विद्रोहका समयमा पनि नेपालमा चीन र अमेरिका भिडेका थिए, तर त्यसलाई नेपालले सम्हालेको थियो। अब पनि चातुर्यतापूर्वक सम्हाल्नु पर्दछ। अर्कातिर अब एमसीसीलाई छिट्टै संसदमा लगेर त्यहीँबाट छिनोफानो गर्नुपर्छ। नेपालको सार्वभौम संसदले गर्ने निर्णयलाई शक्ति राष्ट्रहरूले पनि स्वीकार गर्नुपर्दछ। यसबारे तपाईँका धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।